शिष्य परम्परा नभए पनि गुरु शिष्य परम्परा जस्तै छ आयुर्वेद। असाध्यै माया गर्नुहुन्छ गुरुहरूले। टिचर र गुरुमा फरक छ, ट्युटर र गुरुमा फरक छ। हाम्रा सरहरू, म्याडमहरू गुरुहरू हुनुहुन्छ। रिस्पेक्ट चाहिँ गर्नुहोस् तपाईँहरूले, रिस्पेक्ट उहाँहरूको भाइ बहिनीहरूलाई तपाईँहरूले सही विषय रोज्नु भएको छ। बिना हिचकिचाहट तपाईँहरू यो अध्ययनमा तल्लीन रहनुहोस्। तपाईँहरूको उत्तम।
यस ओरिएन्टेसन प्रोग्रामका प्रमुख अतिथि नेपाल संस्कृत विश्वविद्यालय आयुर्वेद अध्ययन संस्थानका सहायक डिनज्यू, नेपाल संस्कृत विश्वविद्यालय विद्यापीठका उपप्राध्यापक डाक्टर रघुनाथ नेपालज्यू, केन्द्रीय आयुर्वेद विद्यापीठका प्राध्यापक साथीहरू, केन्द्रीय आयुर्वेद विद्यापीठका कर्मचारी मित्रहरू एवं आजका मुख्य केन्द्रबिन्दुको रूपमा रहनुभएका 11 ब्याचका नवआगन्तुक सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म हार्दिक अभिवादन, हार्दिक नमस्कार गर्न चाहन्छु।
साथीहरू।
सर्वप्रथम यहाँ यस सेन्ट्रल आयुर्वेद क्याम्पसलाई विश्वास गर्दै आफ्नो भविष्यलाई आयुर्वेदमा समाहित गर्दै हाम्रो क्याम्पसप्रति विश्वास देखाइदिनु भएकोमा 11 ब्याचका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक धन्यवाद दिँदै तपाईँहरूलाई यस सेन्ट्रल आयुर्वेद क्याम्पसमा म हार्दिक हार्दिक स्वागत वा welcome सहित अभिनन्दन गर्न चाहन्छु। होइन, म के बुझ्छु भने अहिले आएका जति पनि विद्यार्थीहरू छन् ती सबैलाई आयुर्वेद भनेको के हो, आयुर्वेद चिकित्सा पद्धति भनेको के हो, त्यो सबै बुझेर आउनुभयो। आजको यो दुनियाँ धेरै सानो भएको छ। हरेकलाई मेडिकल प्याथीको बारेमा कि विभिन्न कुराहरूको बारेमा सामाजिक सञ्जालबाट या अहिलेको जुन इन्टरनेटको सुविधा हो त्यसबाट सबैले थाहा भएको हुन्छ र ती कुराहरूलाई बुझेर आयुर्वेद चिकित्सा पद्धति के हो भनेर बुझेर जानेर त्यसलाई समाहित, त्यसलाई सबै रूपमा सम्झेर तपाईँहरू यहाँ आउनुभएको छ जस्तो मलाई लाग्छ। अब यहाँ आयुर्वेद चिकित्सा पद्धतिको कुरा गर्दा दुनियाँमा अहिले मलाई थाहा भएअनुसार 170वटा मेडिकल प्याथीहरू एक्जिस्टिङ अवस्थामा रहेको जस्तो मैले थाहा पाएको छु र त्यो अहिले पनि इन्टरनेटमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसमध्ये सबभन्दा सनातन चिकित्सा पद्धति आयुर्वेद चिकित्सा पद्धति हो। किनभने यो आयुर्वेद चिकित्सा पद्धतिको कुरा जब तपाईँहरू क्लासमा पढ्दै जानुहुन्छ, भोलि पर्सिदेखि क्लास भोलिदेखि सुरु हुन्छ, अनि आयुर्वेद भनेको सृष्टिको प्राकाट्यसँगै आयुर्वेदको उत्पत्ति पनि भएको हो। या भन्नुपर्दा सृष्टि उत्पत्ति हुनुभन्दा पहिले नै हाम्रा ऋषि महर्षिहरूले, हाम्रा ब्रह्माजीले जुन त्रिकालदर्शी हुनुहुन्थ्यो कि मानव रुग्ण हुन्छ, पहिले नै मानव सभ्यताको उत्पत्तिभन्दा पहिले नै चिकित्सा पद्धतिको उहाँहरूले संस्मरण स्मरण गरेर आयुर्वेदलाई स्थापित गर्नुभएको इतिहासहरू तपाईँहरूले पढ्नुहुन्छ, यो सही पनि हो। त्यसै चिकित्सा पद्धतिबाट अहिले अनन्त 170वटा, 150वटा, 160वटा, जसमध्ये चाहिँ मुख्य रूपमा हामी एलोपेथिक चिकित्सा पद्धति जसलाई हामी एमबिबिएस भन्छौँ या बिएएमएस आयुर्वेद चिकित्सा पद्धति भयो, युनानी बिएएमएस, बियुएमएस भन्छौँ, डेन्टलको आयो, अरू पनि चिकित्सा पद्धतिहरू छन्, बिएनवाइएस, अरू पनि तपाईँहरू धेरैले कोसिस गर्नुभयो, एमबिबिएसतिर पाउने पनि कोसिस गर्छन्, कोही नपाउने डाइरेक्ट बिएमएसतिर जाने पनि एमबिबिएसतिर नछिरेर म डाइरेक्ट आयुर्वेद चिकित्सक बन्छु भन्नेहरू पनि छन्। एमबिबिएस गरेर पनि आयुर्वेदको स्नातकोत्तर गर्ने धेरै हाम्रा आयुर्वेदका चिकित्सकहरू इन्डियातिर चाहिँ बिएमएस पास गरेर पनि आयुर्वेदको स्नातकोत्तर एमएस एमडी गर्न बिएचयुतिर, अरू पनि बनारस हिन्दू युनिभर्सिटीतिर, इन्डियाको अरू साउथतिरको युनिभर्सिटीतिर चाहिँ एलोप्याथिक चिकित्सा पद्धतिलाई छोडेर आयुर्वेदतिर आकर्षित भएको इतिहासहरू पढ्दै जाँदा तपाईँहरूले थाहा पाउनुहुन्छ। मैले भन्न के खोजेको हो भने तपाईँहरू बिएमएस रोज्नु भएको छ, आयुर्वेदको भविष्य उज्जवल छ। कुनै पनि हिसाबले त्यो भन्नु पनि पर्दैन जस्तो मलाई लाग्छ, किनभने तपाईँहरू सबै बुझेर यो मेरो भविष्य उज्जवल होला भनेर तपाईँहरू आयुर्वेदतिर आफ्नो भर्ना गराउनु भएको छ। कुनै हीनता भावको कुरै गर्नु पर्दैन। मैले भन्छु कि बिएमएस भनेको सम्पूर्ण चिकित्सा पद्धति हो र अहिलेको यो कोरोना कालले त स्पष्ट गरिसकेको छ कि आयुर्वेद भनेको कम्प्लिट चिकित्सा पद्धति हो। सर्जरीका कुराहरू हाम्रा सहायकले धेरै कुराहरू भनिसक्नु भएको छ। हामी कम्पेरेटिभ स्टडी गर्छौँ, विभिन्न फर्स्ट इयरमा पढ्दा पनि हामीले एनाटोमी पनि पढ्छौँ र शरीर रचना विज्ञान पनि पढ्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई भन्नुपर्दा म के भन्छु भने एमबिबिएसका विद्यार्थीहरू जति पढ्छन् त्योभन्दा हामी हाम्रा आयुर्वेदका विद्यार्थीहरूले डबल पढ्नुपर्ने, तर पढ्छन् अलिक कम। किन भन्दाखेरि तपाईँहरूले आयुर्वेदिक चिकित्सा पद्धति, आयुर्वेदिक रचना विज्ञान, क्रिया विज्ञान, आयुर्वेदका सैद्धान्तिक कुराहरू त पढ्नु नै पर्छ। त्यो सँगसँगै तपाईँहरूले एलोप्याथिक कुराहरू, मोडर्नका ज्ञानहरू पनि लिनुपर्छ। अहिले फर्स्ट इयरमा जाँदा तपाईँहरूले एनाटोमी पढ्दा बोन कतिवटा छ, मोडर्न साइन्सले यति बोन भनेको छ भने आयुर्वेदले सुश्रुतले कति भन्नुभएको छ, चरकले कति भन्नुभएको, त्यो पनि पढ्नुपर्छ। तपाईँहरूले मेहनत धेरै गर्नुपर्छ। कक्षा सञ्चालन राम्रैसँग हुन्छ, हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। कहिलेकाहीँ लिजर भएको बेलामा त्यो स्वाभाविक प्रक्रिया पनि हो, लिजर हुन्छ। कहिले हाम्रा टिचरहरू कुनै काम कारणले, पारिवारिक समस्याले, व्यक्तिगत समस्याले कहिले बाहिर जाँदा चाहिँ कहिलेकाहीँ लिजर हुन्छ। त्यस बेला चाहिँ हामीले हाम्रो लाइब्रेरीको प्रयोग गर्नुपर्छ, किनभने लाइब्रेरी मैले पनि इन्डियाबाट पढेर आएको छु र साथसाथै आजको यस कार्यक्रमको समापनको घोषणा पनि गर्दछु। धन्यवाद। जय आयुर्वेद।
जय आयुर्वेद।